कोरिया सपनामाथि सरकारले संकट ल्याउने काम गरेपछि युवाहरू फेरि मार या मरको अवस्थामा पुग्दैछन्। बालकुमारी घटनामा यसै कारण दुई युवाले ज्यान गुमाएको दृश्य अझै ताजै छ। तर फेरि पनि भाषा परीक्षा पास भएका झन्डै 15,000 युवाहरूको भाषा नबुझी सरकारले त्यही नियति भोग्न बाध्य बनाउँदैछ।
दुईजना होइन, हामी 400 हजारौँजना मर्न तयार छौँ, मर्न तयार छौँ।
मर्छौँ हामी।
हामी एक बेरोजगार हौँ, हामी एक बेरोजगार मान्छे मर्न पनि तयार छौँ।
रोजगार अनुमति प्रणाली इपिएस मार्फत दक्षिण कोरिया जान भाषा परीक्षा पास भएको वर्षौं बित्यो, तर 15,000 पासर मध्ये कृषि तथा पशुपालन सेक्टरका 11,500 युवाको हकमा जति जति समय घर्किँदैछ उति उति अन्यलता छाउँदैछ। फलत कडा मेहनतका साथ भाषा परीक्षा पास भइसक्दा समेत जिन्दगी नै बर्बाद बन्ने अवस्था आएको भन्दै आइतबार केही युवाहरू समस्या लिएर हाम्रो कार्यालयसम्म आइपुगे।
8-10 हजार युवा त यसै अहिलेको अवस्थामा पीडित छौँ। योभन्दा अगाडि कति हजार युवाहरू पीडित भए, भोलिको दिनमा पनि यस्तो पीडा नहोस् भन्ने चाहना हो हाम्रो।
एप्रुभ उहाँबाट यहाँबाट गर्ने कुराहरू भइसकेपछि हाम्रो इस्यु भएन के। यो इस्यु नभइसकेपछि त हामीलाई त यति धेरै समस्यामा जान्छौँ नि, डिप्रेसनको शिकारै बन्न पनि पुग्छौँ, किनकि योभन्दा अगाडि पनि धेरै मान्छेहरू भइसके।
यदि ग्यारेन्टी नभए हामी सबै कुरामा फिटिङ अब भनौँ न मेडिकलदेखि सबै कुरा फिट हुन्छ भने ग्यारेन्टी नभएको कारण किन त, त्यो पनि खुलाइदिनु पऱ्यो।
उनीहरूका अनुसार पहिलो र दोस्रो चरणमा 11,500 विद्यार्थी उत्तीर्ण भएको मध्ये पहिलो चरणका पासरहरूको रोस्टर अवधि अब एक वर्ष मात्रै बाँकी छ। भाषा परीक्षा पास भइसकेपछि 2 वर्षको रोस्टर अवधि हुन्छ, जहाँ इपिएस शाखाले 3-3 महिनाको अवधिमा इस्यु गर्न रोजगारदाता कम्पनीलाई पठाउँछ र कामदारहरू छनौट हुने गर्दछन्। तर 11,500 मध्ये कति कोरिया पुगे, कतिको इस्यु भइरहेको छ, कुनै जानकारी छैन। झन्डै 11,000 युवाहरूको समस्यालाई लिएर सोमबार बिहान हामी इपिएस शाखा ग्वारको पुग्यौँ, जहाँ बाक्लो तैनातीमा सुरक्षाकर्मी खटिएका थिए। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका 3 जना इन्सपेक्टरको नेतृत्वमा इपिएस शाखालाई निगरानीमा राखिएको थियो। सम्भवतः बालकुमारी घटनापछि तर्सिएको सरकार अहिले पनि युवाहरूसँग डराइरहेको छ। इपिएस शाखा नै यति बेला सुरक्षा फौजको कब्जामा जस्तो देखिन्छ। मानौ यहाँ जुनसुकै बेला पनि आक्रमण हुन सक्छ। युवाहरूलाई दक्षिण कोरियाको होइन, उत्तर कोरियाको शासन देखाउन खोजिएको छ, किनकि यहाँ समस्या र गुनासो लिएर पुग्ने युवाहरू पनि प्रहरीको निगरानीले हालकाल भएर फर्किरहेका छन्। नभन्दै प्रहरीको निगरानीका कारण ज्ञापन पत्र बुझाउन गएका युवाहरूले प्रवेश नपाएको जानकारी दिए। तर हामीले एपिएस शाखाकी निर्देशक मैया कडेललाई युवाहरूको समस्या र माग सुन्न आग्रह गरेपछि झन्डै 100को संख्यामा रहेका पासरहरूमध्ये 6 जना युवाले प्रवेश अनुमति पाए। उनीहरूले आफ्ना समस्या र ज्ञापन पत्र बुझाए। इपिएस प्रमुख कडेलले सरकारले पहल गरिरहेको बताइन्।
धन्यवाद। अब तपाईँहरू हाम्रो तर्फबाट गर्ने कुराहरू हामीमा कन्सर्न हुन्छौँ। अब यो सबै कुटनीतिक कुराहरू हो। कुटनीतिक कुराहरू यो हाम्रो एउटा शाखाले गर्न सक्दैन। यो वैदेशिक रोजगार विभाग अन्तर्गत पनि एउटा शाखा हो।
कम खर्चमै वैधानिक बाटोबाट वैदेशिक रोजगारमा जान पाउने भएपछि युवाहरूको प्रमुख गन्तव्य नै अहिले कोरिया बनेको छ। कोरिया पुगेर पारिवारिक जिम्मेवारी उठाउने सपनासहित बैतडीका विवेक विष्टले सन् 2017 देखि कोरियन भाषा पढ्न थालेका हुन्। अहिलेसम्म उनले 3वटा परीक्षा पनि पास गरिसके। पटक पटक गरी 6 वर्षभन्दा बढी उनको नाम रोस्टरमा चढिसक्यो, तर इस्यु भएर छनौट नहुँदा अहिले पनि कोरिया जान पाएका छैनन्।
रोस्टरमा बसेको साथीहरू हामी जति छौँ रोस्टरमा मात्रै सीमित हुने भयो क्या, एप्रुभसम्म हुने भयो, इस्यु चाहिँ नगराउने भयो। 100मा 5%को पनि इस्यु हुने भएन, हामी 95% यत्तिकै जाने भयो क्या। भविष्य नै अन्यलमा छ। एकातिर बढ्दो तपाईँको उमेर, अर्को घरको अवस्था, घरको अवस्था फ्यामिलीलाई हेर्नु पर्यो, त्यो हिसाबले चाहिँ हामी आशै आशमा मर्ने भयो क्या यहाँ।
यसरी पास भएर रोस्टरमा चढिसक्दा समेत इस्यु नहुनुका पछाडिको कारण माग र आवश्यकता भन्दा बढी परीक्षामा उत्तीर्ण गराउनु हो। एक वर्षको अवधिमा 600 मात्रै कोरिया पुगेको अनौपचारिक तथ्याङ्क छ, तर 11,500 भन्दा बढी कृषिमा उत्तीर्ण भएका छन्।
हामी अब त्यसै छोड्नेवाला छैनौँ। हाम्रो डेट यसै त्यसै एक वर्षको रोस्टर सकिसक्यो। अझ 2022को दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरू अझै पनि हुनुहुन्छ, उहाँहरूको 2 वर्षको म्याद सकिसक्यो। अब के गर्ने त? यसको जिम्मा कसले लिन्छ?
अहिले यसरी भाषा परीक्षा उत्तीर्ण भएर अन्यलमा परेका युवाहरूको माग अब इपिएसले सेक्टर परिवर्तन गराएर भए पनि पठाउनु पर्ने रहेको छ। कोरियाले यसअघि कृषि तथा पशुपालन, उत्पादनमूलक र सिप बिल्डिङमा कामदार लिइरहेको छ। अब वन निर्माण र सेवाको क्षेत्रमा समेत लैजान खोजिरहेको छ। फलत कृषि र पशुपालनबाट भाषा परीक्षा पास गरेका उनीहरूले सेक्टर परिवर्तन गरी वन वा अन्य नयाँ थपिएका सेक्टरमा पठाउनु पर्ने माग गरिरहेका छन्।
एक वर्षमा 300को हिसाबले 1200 जना मात्र इस्यु हुने भयो, 2 वर्षमा 2400।
अरू हाम्रो खास रोस्टर म्याद भनेको 2 वर्षको 2400को जान पाए, इस्यु भएर जान पाए, अरू सब त पीडित भयो नि। कि त धेरै पास नगराउनु पर्थ्यो होइन, कोठा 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 अनुसारै पास गराउनु पर्थ्यो कि भने रोस्टर परिवर्तन चाहिँ गराउनु पर्यो हामीले।
उनीहरूले डबल पासरको हकमा एउटा क्षेत्र क्यान्सल गरी अर्को क्षेत्रमा प्रक्रिया अघि बढाउन पाउनुपर्ने माग गरेका छन्। हरेक सेक्टरमा उत्तीर्ण भई रोस्टरमा रहेका 90% व्यवस्थापन नभएसम्म नयाँ आवेदन नखोल्न माग समेत गरेका छन्। इस्यु गर्ने मिति प्रत्येक 3-3 महिनाबाट घटाएर 2-2 महिना गराउन माग गरेका छन्। युवाहरूले केही गम्भीर आरोप समेत लगाएका छन्। उनीहरूका अनुसार इपिएस केही इन्स्टिच्युटहरूको मुठीमा छ र इन्स्टिच्युटको माध्यमबाट कामदारहरू धमाधम गइरहेका छन्।
नेपालको इपिएस यो हाम्रो चाहिँ नेपालको ठुल्ठुलो यो इन्स्टिट्युटहरूले चाहिँ इन्स्टिट्युटको मुठीमा छ भन्ने भन्नुहुन्छ। यहाँनिर एउटा हाम्रो इक्जाम लिन्छ, इक्जामको रिजल्ट आउनुभन्दा अगाडि हाम्रो नेपालको ठुल्ठुलो इन्स्टिट्युटको सरहरूले पहिले कटलाइन यति हुन्छ, यो पास मार्क यति हुन्छ भनेर पहिले पोस्ट गर्नुहुन्छ उहाँहरू।
तर यी सबै प्रश्नको जवाब खोज्दा इपिएस शाखा प्रमुख मैया कडेलले यो दुई सरकार बीचको सम्झौता भएकाले सरकार स्तरमै वार्ता हुनुपर्ने र त्यसका लागि पहल भइरहेको बताइन्।
अब फ्रेसर आएर बसेकै छैन, किनभने हामीले जाँच लिँदैछौँ, हामीलाई जाँच लिने टाइम लाग्ने भयो। फ्रेसर आएर बस्दैकै छैन। अब पुरानो 22 सालदेखिका अलिअलि बाँकी कुचेर यही रिटर्नीहरू छन् भनेपछि छानिँदै छान्दैन क्या, कम छानिदियो। हामीलाई जहाँसम्म हामीले चाहिँ अब हाम्रो एप्रोच गर्ने चाहिँ के हो भने कृषि क्षेत्रमा रहेकोलाई तिमीले जसरी भए पनि सर्भिस सेक्टरमा रोस्टर चेन्ज गरेर हुन्छ कि अथवा फरेस्ट्री सेक्टरमा रोस्टर चेन्ज गरेर हुन्छ कि तिमीले लिएर जानुपर्छ भन्ने विषयमा चाहिँ हामीले अब यो कुरा गर्न लागिरहेछौँ। त्यही विषय हामी उठान गरिरहेछौँ।
तर अहिलेसम्म कति कोरिया पुगेर कति रोस्टरमा छन् अथवा रिटर्नीहरू रोस्टरमा मात्रै थन्किएका छन् कि इस्यु पनि भएका छन्, कुनै तथ्याङ्क इपिएससँग छैन। हामीले तथ्याङ्क उपलब्ध गराउन आग्रह गर्दा यसको जानकारी कोरियासँग हुने आशयको जवाब आएको छ।
त्यस्तो डाटै हो, हामीले त्यो सिस्टमबाट नै उ गर्नुपर्छ। उहाँहरूले सिस्टमको त्यसरी नभनिदिएसम्म हामीले पाउँदैनौँ।
2008 देखि इपिएसले नेपाली कामदार लिन सुरु गरेको थियो। अहिलेसम्म 1,03,000 बराबर कोरिया पुगेका छन्। त्यसमध्ये अहिले कोरियामै रहेर काम गर्नेको संख्या 45,000 बराबर रहेको तथ्याङ्क इपिएससँग छ। पछिल्लो एक वर्षमा सिप बिल्डिङतर्फ 2,900 र उत्पादनका क्षेत्रमा 600 गएका छन्। सबैभन्दा बढी समस्या नै यति बेला कृषिमा देखिएको छ। फलत युवाहरूले सरकारले समयमै आफ्ना विषयलाई गम्भीर ढङ्गबाट नलिए मर्न र मार्नुको विकल्प नहुने बताउँछन्।
मर्न तयार छौँ हामी, एक बेरोजगार हौँ हामी, एक बेरोजगार मान्छे मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। के गर्ने, नेपालमा रोजगार छैन, रोजगारको कुनै ग्यारेन्टी गर्दैन सरकारले भने के को लागि हामी सधैँभरि बिहान खाए बेलुका के खाउँ, बिहान बेलुका खाए बिहान के खाउँ भने कसरी बाँच्ने?
दर्शकवृन्द, खास गरी अहिले इपिएस कोरियाको यो परीक्षा पास भएका हजारौं विद्यार्थीहरूको भविष्य अन्यलमा परेको छ। खास गरी भन्ने हो भने माग र आवश्यकता एकातिर छ, सरकारले माग र आवश्यकताभन्दा निकै न्यून सङ्ख्यामा चाहिँ पठाउँछ, तर त्यो चाहिँ के हुन्छ भने फेरि माग र आवश्यकताको परीक्षामा पास गराउने सङ्ख्या निकै व्यापक छ। त्यसले गर्दाखेरि अहिले हामीले जुन युवाहरूको आवाज सुन्यौँ, यो आफ्नो इक्जाममा पास भएर पनि कोरियाको एउटा सपना बुनेर पनि त्यसका लागि क्वालिफाइड भएर पनि अहिले चाहिँ यसरी यो अन्यलको जिन्दगी बाँचिरहेका युवाहरूको समस्या हो। सरकारले यसलाई समयमै समाधान गरेर सरकारले जिटुजी मार्फत यस्ता खालका समस्या सम्बोधनका लागि के के पहलहरू, कूटनीतिक पहलहरू गर्न सकिन्छ, यसका लागि श्रम मन्त्रालयले सबैभन्दा पहिलो पहल कदमी उठाएर युवाहरूको आवाजलाई सुन्न सकिएन भने भोलि यो युवाहरूको आक्रोश जुनसुकै।